यहाँहरू सबैमा नमस्कार। हामी यो संस्कृत शिक्षणको श्रृङ्खलामा यहाँ आबद्ध भएका छौँ, जोडिएका छौँ र हामी संस्कृतसरसी युट्युब च्यानल मार्फत संस्कृत शिक्षण गरिरहेका छौँ। संस्कृत शिक्षणको कक्षामा हामी सहभागी भएका छौँ र यहाँहरूले यदि यो संस्कृतसरसी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, किनभने यो सब्सक्राइब गरेपछि यहाँहरूको मोबाइलमा, यहाँहरूको ल्यापटपमा यो भिडियो उपस्थित हुनेछ, भिडियो पुग्नेछ र यहाँहरूले हेर्न पाउनुहुनेछ। सब्सक्राइब गर्नुहोला। र यस अगाडि हामीले राम शब्दको रूप पढिसकेका छौँ, हरि शब्दको रूप पनि जानिसकेका छौँ, त्यसपछि गुरु शब्दको रूप पनि हामीले जानिसकेका छौँ। र पुल्लिङ्गमा प्रयोग हुने मुख्यतः अकारान्त, इकारान्त र उकारान्त शब्दका रूपहरू हामीले जानिसकेपछि अब हामी आजको यस बसाइमा आकारान्त स्त्रीलिङ्गको रूप जान्नेछौँ र जसमा हामीले रमा शब्दलाई यहाँ राखेका छौँ। जस्तो यहाँ एक वचन, दुई वचन र बहुवचन, तीन वचनकै प्रयोग हुन्छ संस्कृतमा। संस्कृतमा तीन वचनको प्रयोग हुन्छ भन्ने हामीले जुन बुझेका छौँ त्यसअनुसार यहाँ पनि तीन वचनको प्रयोग छ। र सुरुमा रमा, रमे, रमा, एक वचनमा रमा भन्नुपर्छ, आकारान्त शब्दमा ले भन्नु पर्यो भने दुई वचनमा रमे भन्नुपर्ने हुन्छ र बहुवचनमा रमा भन्नुपर्ने हुन्छ, रमाहा विसर्ग समेतको रमाले भन्नको लागि। त्यस्तै अब लाई भन्नु पर्यो स्त्रीलिङ्गीमा रमाम रमालाई, रमे दुईजना रमालाई, रमाहा धेरैजना रमाहरूलाई भन्नुपर्दाखेरि। यसै गरेर अब रमाद्वारा भन्नु पर्यो भने रमया, रमाभ्याम रमाभि, रमया रमाभ्याम रमाभि, यस्तो प्रयोग हामी गर्न सक्छौँ। त्यसै गरी रमाको लागि भन्नु पर्यो, चतुर्थी लाई लागि निम्तिको अर्थमा प्रयोग गर्नु पर्यो। रमायै रमाका लागि, रमाभ्याम दुईजना रमाका लागि र रमाभ्य धेरैजना रमाहरूका लागि। त यस्तै बाट रमायाः रमायाः रमाबाट, रमाभ्याम दुईजना रमाबाट, रमाभ्य धेरैजना रमाबाट। अब को भन्नु पर्यो, रमाको भन्नु पर्यो, रमायाः, यो पञ्चमी जस्तै भयो षष्ठीमा पनि रमायाः, रमयो दुईजना रमाको र बहुवचनमा धेरैजना रमाको भन्ने सन्दर्भमा रमाणाम यस्तो रूप चाहिँ हुन्छ। र सप्तमीमा मा भन्नुपर्दाखेरि रमायाम रमामा, एक वचनमा रमायाम, दुई वचनमा रमयो र रमासु हुन्छ, रमाहरूमा भन्नु पर्यो भने। र सम्बोधनमा हे रमे हे रमे हे रमा यस्तो रूप चाहिँ चल्छ। र यसरी हामीले पढ्दाखेरि रमा रमा रमे रमा, रमाम रमे रमा, रमया रमाभ्याम रमाभि, रमायै रमाभ्याम रमाभ्य, रमाया रमाभ्याम रमाभ्य, रमाया रमयो रमाणाम, रमायाम रमयो रमासु, हे रमे हे रमे हे रमा भनेर यसरी हामी पढ्छौँ, यसरी पढ्नुपर्छ। र यो रमा शब्द जस्तै अन्य आकारान्त शब्दहरू छन्, यिनीहरूको रूप पनि यही ढङ्गले चाहिँ चल्छ। जस्तो लता भनेको लहरा, लहरामा भन्नु पर्यो भने लतायाम हुने भयो, यो रमायाम भने जस्तो लतायाम। अब विद्याया, विद्याको भन्नु पर्यो भने यहाँ को विद्याया भन्नु पर्यो, विद्याको। अब यस्तै गरेर चाहिँ कन्यालाई भन्नु पर्यो, कन्याम हुने भयो, रमाम भने जस्तो कन्याम। अब कन्यायै कन्याका लागि, कन्यायै कन्याका लागि भन्नुपर्दाखेरि रमायै जस्तो। अब कान्ता, कान्ताबाट भन्नु पर्यो भने कान्ताया। अब त्यस्तै निद्रा शब्दको पनि निद्राले भन्नु पर्यो भने ले निद्रा, यो रमा भने जस्तो निद्रा। निद्राद्वारा भन्नु पर्यो निद्राया, द्वारामा यो प्रयोग हुन्छ। अब निद्राको भन्नु पर्यो निद्राया हुने भयो। र यसै गरेर कथा शब्द पनि यसै गरी कथा कथे कथा, धेरै कथाहरू भन्नु पर्यो भने कथा, कथाम कथे कथा, धेरै कथाहरूलाई भन्नु पर्यो। कथया कथाभ्याम कथाभि, कथायै कथाभ्याम कथाभ्य, त यो ढङ्गले कथा शब्दको रूप चल्छ। आशा शब्दको पनि यही ढङ्गले, इच्छा शब्दको पनि यही तरिकाले, कविता शब्दको पनि यसै गरेर, चिन्ता शब्द, बालिका शब्द, वसुधा भनेको पृथ्वी शब्द। अब वसुधामा भन्नु पर्यो वसुधायाम, वसुधायाम मानवा सन्ति, प्राणिनो सन्ति, वसुधा पृथ्वीमा मानवहरू छन्, प्राणीहरू छन् भन्नु पर्यो भने वसुधाम पृथ्वीलाई भन्नु पर्यो, वसुधाम हुने भयो, पृथ्वीद्वारा वसुधया हुन्छ। त यसरी चाहिँ त यी शब्दहरू पनि आकारान्त शब्द छन्, स्त्रीलिङ्ग बुझाउने शब्द छन् र यी शब्दको रूप पनि हामीले रमा शब्दको जस्तै गरेर चलाउनुपर्छ। त यहाँ जसरी रमा शब्दमा यी फरक फरक विभक्तिहरू हामीले जोडेका छौँ, लगाएका छौँ, त्यसै गरेर यी स्त्रीलिङ्गी आकारान्त शब्दमा पनि यही ढङ्गले विभक्तिहरू संयोजन गर्न सक्छौँ र यी विभक्तिहरू संयोजन गरेर हामीले आकारान्त स्त्रीलिङ्ग शब्दबाट पनि विभिन्न रूपहरू बनाउन सक्छौँ, विभक्ति जोडेर चाहिँ प्रयोगमा ल्याउन सक्छौँ, शब्द ज्ञान गर्न सक्छौँ र यसरी विभक्ति जोड्दै गइसकेपछि हामी वाक्य बनाउन समर्थ हुनेछौँ। त्यसैले जसरी अगाडि हामीले राम शब्द, हरि शब्द, गुरु शब्द जानेका छौँ, त्यसका रूपहरू जान्यौँ, त्यसै गरेर आज यो बसाइमा यहाँहरूले रमा शब्दका रूप पनि जान्नुहोला। त यो रमा शब्दको रूप जानिसकेपछि आकारान्त स्त्रीलिङ्गी शब्दलाई वाक्यमा प्रयोग गर्न यहाँहरू समर्थ हुनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यस बसाइबाट म बिदा माग्छु। हस्, नमस्कार, जय तु संस्कृतम।